ल है त, सम्पूर्ण सिक्ने साथीहरूलाई स्वागत छ। म हुँ यहाँहरूको शिक्षक र आज हामी हाम्रो सुन्दर हिमालको काखमा रहेको यस कक्षा कोठाबाट एउटा एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। आजको यस प्रस्तुतिमा हामी नयाँ मानिसहरूसँग भेट्दा गरिने दैनिक कुराकानीलाई कसरी एकदमै सहज र प्रभावकारी बनाउने भन्ने कुरा सिक्न गइरहेका छौँ। हाम्रा स्रोत सामग्रीहरू, विशेष गरी सञ्जीव कुमार सिङ्गल युको प्रशिक्षण र एडक्याफे एआईको सामग्रीमा आधारित रहेर हामी यी कुराकानीका आधारभूत नियमहरू बुझ्नेछौँ। सुरु गरौँ है त।
आजको हाम्रो छलफलमा मुख्य पाँचवटा कुराहरू छन्। मित्रवत परिचय कसरी दिने, सोखको बारेमा कसरी सोध्ने, परिवार र कामको बारेमा कसरी कुरा गर्ने र अन्त्यमा यी सबैलाई मिलाएर एउटा वास्तविक कुराकानीको अभ्यास। ल, सुरु गरौँ हाम्रो पहिलो भागबाट, मित्रवत परिचय। यो नै कुनै पनि कुराकानीको सबैभन्दा महत्त्वपूर्ण जग हो नि।
नयाँ साथीसँग कुरा सुरु गर्न त्यस्तो गाह्रो केही छैन, मात्र तीनवटा सरल चरणहरू छन्। पहिलो, मुसुक्क मुस्कुराउने र अभिवादन गर्ने। मुस्कान त संसारकै सबैभन्दा मिठो भाषा हो नि, जसले सबैलाई सहज महसुस गराउँछ। त्यसपछि दोस्रो चरणमा आफ्नो नाम स्पष्ट भन्ने र अन्त्यमा एकदमै नम्र भएर उनीहरूको नाम सोध्ने। बस, यति भएपछि कुनै पनि अन्तर्क्रिया मजाले अघि बढ्छ।
अब हामीले कोसँग कुरा गर्दैछौँ भन्ने कुराले पनि धेरै फरक पार्छ है। आफूभन्दा पाका वा नचिनेका मान्छेसँग बोल्दा हामी अलि आदरपूर्वक नमस्ते, आरामै हुनुहुन्छ भन्छौँ, तर आफ्नै उमेरका साथीभाइ वा साना भाइबहिनी छन् भने नि त्यतिखेर हाई, के छ खबर भनेर अलि क्याजुअल वा अनौपचारिक तरिकाले बोल्दा एकदमै स्वाभाविक सुनिन्छ।
मानौँ कोही अपरिचित मान्छे आएर भन्दैछ, नमस्ते, भेटेर खुसी लाग्यो, मेरो नाम राम हो। सुन्नुहोस् त, यो कति विनम्र र प्रष्ट सुनिन्छ। हामीले पनि यसरी नै मिठो र स्पष्ट उच्चारणका साथ कुराकानीको सुरुवात गर्न सक्छौँ।
अब अघि बढौँ हाम्रो दोस्रो भागमा, सोख वा रुचिको बारेमा सोध्ने।
कुराकानी अघि बढाउन रुचिका विषयहरू एकदमै काम लाग्छन्, जस्तै किताब पढ्ने, खेलकुद खेल्ने, गीत सङ्गीत सुन्ने, मिठा मिठा परिकार पकाउने, नयाँ ठाउँ घुम्न जाने वा फिल्म हेर्ने।
प्राय सबैलाई यस्तै कुराहरू गर्न मनपर्छ नि, होइन र? यिनै शब्दहरूले हाम्रो कुराकानीलाई झनै रोचक बनाउन मद्दत गर्छन्।
अब प्रश्न कसरी सोध्ने र उत्तर कसरी दिने भन्ने कुरा हेरौँ। कसैले खाली समयमा के गर्न रुचाउनुहुन्छ भनेर सोध्यो भने मलाई खेलकुद खेल्न मनपर्छ भनेर छोटो र मिठो जवाफ दिन सकिन्छ। यस्ता प्रश्न र उत्तरका जोडीहरू याद गर्यो भने कुराकानी गर्न धेरै नै सजिलो हुन्छ।
यसलाई बोल्दाखेरि अनुहारमा अलिकति चमक र आवाजमा उत्साह ल्याउनुपर्छ है। जस्तै, खाली समयमा के गर्न रुचाउनुहुन्छ? मलाई पुस्तक पढ्न र खेलकुद खेल्न मनपर्छ। यसरी उत्साहका साथ बोल्दा सुन्ने मान्छेलाई पनि कुरा गरिरहँ जस्तो लाग्छ।
ल, अब एकैछिन पज गरौँ। सबैजनाले आफ्नो मनपर्ने सोख के हो ठ्याक्कै सम्झिनुहोस् त। भर्खरै सिकेका कुराहरू प्रयोग गरेर आफैलाई ठूलो स्वरमा जवाफ दिने प्रयास गर्नुहोस्।
र अब हामी तेस्रो भागमा पुग्यौं, परिवारको बारेमा कुरा गर्ने। यो त सबैलाई मनपर्ने न्यानो विषय हो नि।
यसका लागि केही महत्त्वपूर्ण शब्दहरू जानिराखौँ। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, छोराछोरी, हजुरबुवा हजुरआमा र विस्तृत परिवार। यी शब्दहरूको सही उच्चारण गर्न सिक्यौं भने परिवारको बारेमा गफगाफ गर्न निकै सहज हुन्छ।
साना बच्चाहरूले कति फुरुङ्ग हुँदै भन्छन् नि, मेरो ठूलो परिवार छ, म आमा बुवा र दुई दाजुभाइ दिदीबहिनीसँग बस्छु। हेर्नुहोस् त, यो एउटा सानो वाक्यले नै परिवारको बारेमा कति धेरै कुरा बताउँछ।
फेरि एउटा सानो अभ्यास गरौँ है त। सबैजनाले आफ्नो परिवारमा कतिजना सदस्य हुनुहुन्छ भनेर एकछिन सोच्नुहोस् त। अनि भर्खर सिकेको तरिकाले यसको उत्तर दिने प्रयास गर्नुहोस्।
अब हामी चौथो भागमा छौँ, कामको बारेमा छलफल। पेशा र कामको कुरा पनि त गर्नै पर्छ नि।
कामको बारेमा सोध्ने र उत्तर दिने तरिका पनि एकदमै सिधा छ। जीवनयापनको लागि के गर्नुहुन्छ भनेर सोध्यो भने म एक शिक्षकको रूपमा काम गर्छु भन्न सकिन्छ। यस्ता तयारी वाक्यहरू दिमागमा राख्ने हो भने बोल्दा अकमकिने डरै हुँदैन।
म आफै पनि एक शिक्षक भएको नाताले यदि कसैले मलाई यो कुरा सोध्यो भने मेरो जवाफ यस्तो हुन्छ। कामको लागि के गर्नुहुन्छ? म यहाँ नेपालमा एक शिक्षक हुँ। यो सुन्दा कति प्रोफेसनल तर एकदमै आत्मीय सुनिन्छ, होइन त?
अन्त्यमा हामी हाम्रो पाँचौं भागमा आइपुगेका छौँ, वास्तविक कुराकानी अभ्यास।
अहिलेसम्म सिकेका सबै कुराहरूलाई एकै ठाउँमा ल्याउने बेला भयो।
अब हामी एउटा छोटो तर एकदमै रमाइलो कुराकानीको अभ्यास गर्छौं। संवादको लय र बोल्ने तरिकालाई ध्यान दिएर सुन्नुहोला र सँगसँगै मनमा नै वा ठूलो स्वरले पछ्याउन पनि नबिर्सिनुहोला है।
कुराकानी यसरी सुरु हुन्छ। नमस्ते, म यहाँ नयाँ छु। मेरो नाम अनिल हो। आरामै हुनुहुन्छ? अनि एकदमै मिठो जवाब फर्किन्छ, भेटेर खुसी लाग्यो अनिल, म सीता हुँ। के आफ्नो परिवारसँग बस्नुहुन्छ? हेर्नुहोस् त, परिचयबाट कति सहजै कुराकानी परिवारतर्फ अघि बढ्यो।
त्यसपछि अर्को रमाइलो वाक्य थपिन्छ। हो, र हामीलाई खाली समयमा पार्कमा खेलकुद खेल्न मनपर्छ। आहा, एउटै वाक्यमा परिवार र शोक दुवै कुरा कति मजाले जोडिए।
कुराकानीको अन्त्यमा म यसलाई यसरी टुङ्ग्याउँछु। त्यो त धेरै राम्रो कुरा हो। यो उत्कृष्ट र मित्रवत कुराकानीको लागि सबैलाई धन्यवाद। एउटा कुराकानी कसरी सुरु भएर कति प्राकृतिक रूपमा अन्त्य हुन्छ भन्ने कुरा हामीले प्रष्ट देख्यौं।
आज हामीले परिचय, शोक, परिवार र कामसम्मका कुराहरू कति सहज रूपमा गर्ने भनेर सिक्यौं। अब एउटा रमाइलो प्रश्न। आज सिकेका यी कुराकानीका सिपहरू सुन्ने पहिलो नयाँ साथी को हुनेछ त? यी कुराहरूलाई यहीँ मात्र सीमित नराखी बाहिर गएर साँच्चीकै अभ्यास गरौँ। सधैँ सिक्दै र मुस्कुराउँदै गर्नुहोला। आजको यस प्रस्तुतिमा सामेल हुनुभएकोमा धेरै धेरै धन्यवाद।